दर्शकवृन्द, प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरिरहेका प्रमुख प्रतिपक्षी माओवादीका एक सांसदको माइकको लाइन सभामुख देवराज घिमिरेले काटेका छन्। प्रमुख प्रतिपक्षी माओवादीकी सांसद छिरिङ ल्वामु लामा तामाङले प्रतिनिधि सभाको बुधबारको बैठकमा आकस्मिक समयमा बोल्नका लागि समय पाएकी थिइन्। सभामुखलाई आफू के विषयमा बोल्न लागेको हो भनेर सांसदले समय र विषय टिपाएका थिए। तर बोल्ने क्रममा प्रधानमन्त्री ओलीको आलोचना गर्न थालेपछि सभामुख घिमिरेले पटक पटक विषयमा बोल्न निर्देशन दिएर बोली नसक्दै लाइन काटिदिए। सांसद तामाङले कर्णाली प्रदेशको विकासमा प्रधानमन्त्री ओलीसँग जानकारी नरहेको र केन्द्र सरकारले आवश्यक बजेट र स्रोत साधन उपलब्ध नगराएको आरोप लगाएकी थिइन्। त्यस क्रममा सभामुखले पटक पटक बोल्न अवरोध पुर्याएका थिए। यस्तो थियो संवाद तामाङ र सभामुख घिमिरे बीचको दोहोरी। सांसद तामाङ: सरकारले कर्णाली प्रदेशका सडकमा बजेट र साधन स्रोत उपलब्ध गराउँदैन। बजेट विनियोजन गर्दा झापालाई नेपाल देख्छ, तर सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो सदनबाट हामी कर्णालीबाट प्रतिनिधित्व गर्ने माननीयहरूले नेपाल भनेको कर्णाली सहितको भूगोल हो, कर्णालीको विकास नगरी समृद्ध नेपाल बन्दैन भनेर पटक पटक भनिरहेका छौँ। तर प्रधानमन्त्रीज्यूले अधुरो तथ्यको सहारा लिँदै कार्यकर्ताको मगन्ते कुरा सुन्दै कर्णालीको विकासका बारेमा धारणा बनाएर गलत व्याख्या गर्नुहुन्छ। केही दिनअघि सिस्नोपानी नेपालले आयोजना गरेको जुरुक्क कर्णाली कार्यक्रममा त्यसपछि सभामुखले माननीय सदस्य उहाँको आकस्मिक समयलाई ध्यानमा राखेर बोल्नुहोला। सांसदले भनिन्, म बोल्दैछु सभामुखज्यू। फेरि सभामुखले भने, तपाईँको जे विषयमा माग गर्नु भएको छ त्यही विषयमा जानका लागि म तपाईँलाई निर्देशन गर्दछु। फेरि सांसदले, म विषयमा आउँदैछु सभामुख महोदय, अब सदनको हरेक बैठकमा प्रधानमन्त्रीको अनिवार्य उपस्थित हुनुपर्ने व्यवस्था गरियोस्। सभामुखज्यू स्वयंले सुन्नुभयो, हाम्रा प्रधानमन्त्रीले कर्णालीका मुद्दा सदनमा उठेको देख्नुभयो। मेरो विषय आउँदैछ सभामुख महोदय, मलाई बोल्न दिनुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यूले जुरुक्क कर्णालीको कार्यक्रमले उजागर गरेको विषय। सभामुखले बोलिरहेको माइकको लाइन काट्दै भन्छन्, माननीय सदस्य तपाईँ बस्नुहोस्, मलाई लिएको समय र विषय मिलेन, त्यसकारण बस्नुहोस्। बोलिरहेको माइकको लाइन आफूलाई प्राप्त समय नसकिँदै सभामुखले काटेपछि सांसद तामाङ बस्न बाध्य हुन्छन्। सांसदले आफूले टिपाएको विषय आउन लागेको भन्दा पनि सभामुखले लाइन काटेका थिए। सभामुखले सांसद तामाङलाई 2 मिनेटको आफ्नो धारणा राख्नका लागि समय उपलब्ध गराएका थिए। प्रतिनिधि सभा बैठकको सुरुमा सांसदहरूले आकस्मिक समय माग गरेर बोल्ने गर्छन्। पछिल्लो बैठक यता भए गरेका घटनाबारे आकस्मिक घटनाबारे सदनलाई जानकारी दिनका लागि प्रतिनिधि सभा नियमावलीमा आकस्मिक समयको व्यवस्था गरिएको छ। तर यो समय विवादास्पद बन्दै गएको छ। सभामुखले आकस्मिक समयलाई दलीय आधारमा सांसदहरूलाई उपलब्ध गराउँदै आएका छन्। आधा घण्टासम्म पनि सांसदहरूलाई आकस्मिक समय उपलब्ध गराउँदै आएका छन्। बुधबारको बैठकमा भने आकस्मिक समयमा प्रधानमन्त्रीको आलोचना गर्ने सांसदको माइकको लाइन सभामुखले काटेका हुन्। सभामुखले यसअघि आकस्मिक समयका सम्बन्धमा रासपाका सांसदहरू सोभिता गौतम र सुमना श्रेष्ठसँग विवाद भइसकेको छ। आकस्मिक समयमा बोल्नका लागि सभामुखसँग सांसदले समय माग्छन्, त्यति बेला सभामुखले विषयवस्तुबारे पनि जानकारी लिन्छन्। तर कतिपय अवस्थामा यो विषयबारे विवाद उत्पन्न हुँदै आएको छ। त्यस्तै प्रतिनिधि सभाको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। बैठकको आकस्मिक समयमा सांसदहरूले आन्दोलनरत किसानका जायज माग सम्बोधन गर्नुपर्ने, बाढी पहिरोका कारण विभिन्न स्थानमा अवरोध सडक शीघ्र सञ्चालन गर्नुपर्ने, निशुल्क स्वास्थ्यको हकको प्रत्याभूति गर्नुपर्ने, जुम्लाका स्याउको बजारीकरण गर्नुपर्ने लगायत विषय उठाएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालले विगत 95 दिनदेखि आफ्नो दल भिजिट भिसा प्रकरणलाई लिएर सदनमा छानबिनको माग गरिरहेको भन्दै हालसम्म कुनै सुनवाई नभएको बताए। विरोधका आवाजलाई दमन गरेर संसदीय व्यवस्था बलियो नहुने उनले तर्क गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञान बहादुर शाहीले जुम्लाको स्याउ बजारीकरण गर्नुपर्ने र अर्गानिक आन्तरिक उत्पादनको प्रयोग बढाउनु पर्नेमा जोड दिए। विदेशी स्याउ बढी आयात हुँदा नेपालभित्रको उत्पादनले बजार पाउन नसकेकाले केही समय आयात रोक्न सके यहाँको उत्पादनले बजार पाउने उनको भनाइ छ। वर्षाका कारण अवरोध जुम्ला जोड्ने सडक लामो समयदेखि खुल्न नसकेको।
उल्लेख गर्दै सांसद शाहीले अवरोध बाटो खुलाउन पर्याप्त उपकरण परिचालन गरिनुपर्ने बताए। आफ्नो दलले भिजिट भिसा प्रकरणमा उच्च स्तरीय छानबिनको माग राख्दै आएको बताउँदै उनले उक्त विषयमा सुनवाई हुन नसकेको गुनासो गरे। नेपाली काङ्ग्रेसका सांसद देवप्रसाद तिमल सेनाले बारा, पर्सा, रौतहट लगायत तराईका जिल्लामा खानेपानीको चरम अभाव रहेको विषय सदनमा उठाए। उनले यो समस्या तत्काल समाधानका लागि पहल थाल्न सदन मार्फत सरकारको ध्यान आकर्षण गराए। तराईमा सुक्खा क्षेत्र घोषणा भए पनि त्यसको कार्यान्वयन हुन नसकेको पनि सांसद तिमल सिन्हाले बताए। आन्दोलनरत उखु किसानका माग सम्बोधन हुन नसकेको प्रति उनले चिन्ता व्यक्त गरे। नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले पछिल्लो समय स्वास्थ्य मन्त्रालयले एकीकृत एम्बुलेन्स सेवा सम्बन्धी नयाँ मार्गदर्शन जारी गरेसँगै परोपकारी संस्था तथा सामुदायिक स्तरबाट सञ्चालित 3000 बढी एम्बुलेन्सले सेवा दिन नपाएर थन्किएका बताए। स्वास्थ्य संस्थाले मात्र एम्बुलेन्स सञ्चालन गर्न पाउने नयाँ व्यवस्थाले समस्या देखिएको उनले उल्लेख गरे। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।